Mummy Nepal, for healthy child and safe motherhood.
देश तथा विदेशमा रहेर मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाललाई माया गर्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई स्वस्थ बच्चा र सुरक्षित मातृत्व सम्बन्धी भिडियोहरू प्रसारण हुने मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको हाम्रो भिडियोमा हामी कोखा दुख्ने समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। के हजुरलाई पनि कोखा दुख्ने समस्या भएको छ? कोखा दुख्ने समस्याको रोकथाम तथा बच्ने उपायहरू के के छन् त? भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी लिनुहोस्।
Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal.
कोखा भन्नाले हाम्रो मानव शरीरको करङभन्दा मुनितिरको भाग हो भन्ने बुझिन्छ। कोखा हाम्रो पेटमा दायाँ र बायाँतर्फ रहेको हुन्छ। यो कोखाको दुखाइ कम वा सहन सक्ने खालको पनि हुन सक्छ। यस्तो दुखाइ बायाँ वा दायाँ भाग गरी एक भागमा मात्रै हुने गर्छ। तर कोखा दुख्ने समस्यालाई व्यवस्था गर्दा यसले भविष्यमा गम्भीर समस्या निम्त्याउने सम्भावना उच्च रहन्छ। कोखा दुख्ने समस्या आउनुका धेरै कारणहरू छन्। यो समस्या कुनै निश्चित एक कारणसँग मात्र नभई धेरै कारणहरूसँग सम्बन्धित रहेको हुन्छ। हाम्रो आसन नमिल्नाले पनि कोखा दुखाइ हुन सक्छ। धेरै लामो समयसम्म एकै आसनमा बस्दा वा बसेर उठ्दा पोजिसन नमिलेमा अनि लामो समयसम्म एकै नासले कम्प्युटरको प्रयोग गर्दा, सवारी चलाउँदा पनि लामो समयसम्म एउटै समयमा बसेर चलाउँदा हाम्रो आसन नमिल्दा पनि कोखा दुख्ने समस्या हुन सक्छ। दोस्रो कारण रहेको छ मांसपेशी तन्किनाले। हतार हुँदा छिटो छिटो जराकजुरुक उठ्ने, गह्रौँ वा भारी सामग्री बोक्ने जस्ता क्रियाकलापहरू गर्दा कोखाको मांसपेशीहरू तन्किने वा सर्किने हुन्छ, जसले गर्दा पनि कोखा दुख्ने समस्या आउन सक्छ। कोखा दुख्ने समस्याको अर्को कारण रहेको छ पिसाबको सङ्क्रमण। पिसाब सङ्क्रमणको कारण पिसाब पोल्ने, छिनछिनमै पिसाब लाग्ने, पुरै पिसाब ननिस्किने, पिसाब गनाउने, पिसाब गर्न गाह्रो हुने, पिसाबमा रगत देखिने र सँगसँगै ज्वरो आउने र बान्ता हुने जस्ता समस्याहरू देखा पर्छ। यी समस्याहरूलाई समयमै नियन्त्रण नगर्दा पनि त्यो सङ्क्रमण फैलिएर माथि मृगौलासम्म पुग्छ अनि कोखा दुख्ने समस्या आउन सक्छ। मेरुदण्ड सम्बन्धी समस्या, नसा च्यापिने तथा डिस्क स्लिप हुने जस्ता मेरुदण्ड सम्बन्धी समस्या भएमा पनि यसको कारण कोखा दुख्ने समस्या देखिन सक्छ। असन्तुलित खानपान। गर्मीको समयमा असन्तुलित खानपिनका कारण देखिने जन्डिस तथा हेपाटाइटिस जस्ता समस्याले पनि दायाँ भागको कोखा दुखाइ बढाउन सक्छ। जन्मजात रूपमै मृगौलाका समस्याहरू। जन्मिँदा नै मृगौला सम्बन्धी समस्या भएमा, जस्तै मृगौलामा पानीको फोका हुँदा पनि कोखा दुख्ने समस्या देखिने सम्भावना उच्च रहन्छ। अब हेरौँ कोखा दुख्ने समस्याको रोकथाम तथा बच्ने उपायहरू के के छन् त? बस्दा ढाडलाई अडेस लगाएर वा सिधा बनाएर सहज आसनमा बस्ने गर्नुहोस्। समय समयमा आसन परिवर्तन गरिरहनुहोस्। एउटै आसनमा लामो समयसम्म बसेर काम गर्नाले पनि कोखा दुख्ने समस्या निम्तिन सक्छ। त्यसैले लामो समयसम्म उभिएर वा निहुरिएर काम गर्ने गर्नुहुँदैन। जथाभावी रूपमा विभिन्न प्रकारका औषधिको सेवन गर्नाले पनि हामीलाई समस्याहरू निम्तिन सक्छ। त्यसैले चिकित्सकको सल्लाह बिना जथाभावी औषधिको प्रयोग गर्ने गर्नुहुँदैन। मिसावटी खाना, अस्वस्थ खाना पनि धेरै रोगहरू निम्त्याउने कारक तत्त्व बन्ने गर्छन्। सधैँ ताजा फलफुल, तरकारी र झोलिलो खाना तथा पानीको सेवन प्रशस्त मात्रामा गर्नुहोस्, स्वस्थ रहनुहोस्। यदि हजुरहरूलाई पनि कोखा दुख्छ भने यो समस्यालाई बेवास्ता नगरी चाँडै चिकित्सकको परामर्श लिनुहोला।
स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला।